स्वागत छ पम्पाज एजुकेसन यहाँहरूको सेवामा हाजिर छ। मित्रहरू लाइभमा जोडिने क्रममै हुनुहोला यहाँहरू भन्ने हामीलाई विश्वास छ। पम्पाज एजुकेसन यहाँहरूलाई सैन्य पदको योग्य बनाउने र त्यति मात्रै होइन, सैन्य पदभन्दा माथि अधिकृत तहमा के कसरी परीक्षाको तयारी गर्न सकिन्छ सैन्य पदमा प्रवेश गरिसकेपछि पनि भन्ने समेत सल्लाह सुझाव दिन सक्ने क्षमता भएको यो अनलाइन एजुकेसन यो संस्था हो, यो प्लेटफर्म हो। यहाँहरूले हामीसित जोडिसकेपछि आफै नै स्वतः विश्वास गर्नुहुनेछ, साँच्चै पम्पाजले इमान्दारीपूर्वक पवित्र मनले र जसलाई जे चाहिएको त्यो र जसले जे खोजेको छ त्यो र जुन प्रोफेसनमा जुन व्यवसायमा लाग्ने इच्छा भएका प्रत्याशीहरू यहाँ जोडिनुहुन्छ उहाँहरूलाई त्यसै किसिमको ओरिएन्टेसन दिन, त्यसै किसिमको प्रशिक्षण दिन पम्पाज एजुकेसन सक्षम रहेछ भन्ने कुरा यहाँहरूले अवश्य पनि विश्वास गर्नु नै हुनेछ। अहिले हामी यहाँहरूलाई चाहिँ सैन्य सेवामा प्रवेश गर्नको निम्ति के कस्तो परीक्षाको तयारी गर्नुपर्छ भन्ने विषयमा ओरिएन्टेसन दिन्छौँ। म त्यसको निम्ति यहाँ हाजिर भएको छु। यसभन्दा अगाडि सामान्य ज्ञानको र के को सर अङ्ग्रेजीको हो, सामान्य ज्ञान र अङ्ग्रेजीको ओरिएन्टेसन भइसकेको छ र म अहिले नेपालीको ओरिएन्टेसनको निम्ति यहाँहरू सामु उपस्थित भएको छु। पम्पाज एजुकेसनको टिम अत्यन्त मजबुत छ, सबै आफ्नो क्षेत्रमा दक्ष र अनुभवी हुनुहुन्छ। मैले पनि सैनिक क्षेत्रको एउटा सिभिल शिक्षकको रूपमा 26 वर्षसम्म सेवा गरेर हैन, सफलतापूर्वक सेवा गरेर अहिले भनौँ न गरेको अनुभव छ मसँग र यहाँहरूलाई तत्सम्बन्धी सैनिक सम्बन्धी सैन्य सम्बन्धी धेरै कुराहरू सुनाउन बुझाउन सैनिकको गरिमा सम्बन्धी विषयवस्तुमा यहाँहरूलाई जानकारी दिन म तत्पर छु यहाँहरूको लागि। र अहिले म पम्पाज एजुकेसनमा यहाँहरूलाई जानकारी दिनको निम्ति उपस्थित भएको छु है त। ल स्वागत छ यहाँहरू सबैजनालाई, पुनः पुनः स्वागत छ। फेसबुकमा हुनुहुने मित्रहरूले सेयर गर्नुहोला र नेपाली विषय अङ्क 30 को 100 अन्तर्गत अङ्क 30 को नेपाली विषय सोधिनेछ, यहाँहरूलाई थाहा छँदैछ। र त्यसभन्दा बाहेक अङ्ग्रेजी 20 अङ्कको हुनेछ, गणित 25 अङ्कको हुनेछ र सामान्य ज्ञान 25 अङ्कको हुनेछ, यहाँहरूलाई थाहा छँदैछ। अहिले म चाहिँ 30 अङ्कसित सम्बन्धित विषयवस्तुहरू के कस्ता छन्, यहाँहरूले के कसरी तयारी गर्नुपर्छ भन्ने विषयमा यहाँहरूलाई जानकारी दिन चाहन्छु है त। 30 अङ्क अन्तर्गत 10 अङ्क चाहिँ विषयवस्तु के अरे वस्तुगत प्रश्न सोधिन्छ भने 20 अङ्कको प्रश्न चाहिँ विषयगत सोधिन्छ, यहाँ उल्लेख भएको छ। यसलाई चाहिँ म अझ व्याख्या गर्न र के कसरी प्रश्न सोध्छ, के कसरी उत्तर दिने यहाँहरूलाई म जानकारी दिन चाहन्छु। र यसभन्दा अगाडि सैन्यलाई सोधिएको प्रश्नको समेत छलफल गर्न म यहाँ हाजिर भएको छु। यहाँहरूलाई यो विषयमा म एक किसिमले ए जाँचमा यसरी सोधिँदो रहेछ, प्रश्न यसरी दिनु पर्दो के अरे उत्तर यसरी दिनु पर्दो रहेछ भन्ने विधिवत जानकारी दिनेछु। ल मित्रहरू, ल नमस्कार भन्नुभएको छ, नमस्कार सबैजनालाई स्वागत छ है। पम्पाज एजुकेसनमा सबैजनालाई स्वागत छ। यहाँहरूले यसभन्दा अब केही मित्रहरू आइसक्नु भएको छ, जोडिसक्नु भएको छ, केही मित्रहरूले एडमिसन गरिसक्नु भएको छ, यहाँहरूले पनि एडमिसन गर्नुहोला। यहाँहरूको निम्ति हामी यहाँ हेर्न सक्नुहुन्छ हाम्रो टिम कस्तो छ, यहाँहरूलाई म देखाउन चाहन्छु। एकचोटि टिमको म परिचय दिन चाहन्छु। सायद यसभन्दा अगाडि जो जो जोडिनु भएको छ उहाँहरूले थाहा पाइसक्नु भएकै होला, तैपनि यहाँ हेर्न सक्नुहुन्छ ईश्वर अधिकारी सरले गणित सहजीकरण गर्नुहुनेछ है, उहाँ अनुभवी, निकै अनुभवी शिक्षक हुनुहुन्छ। त्यसै गरी सुजन परियार सर, उहाँ पनि सैनिक विद्यालयमा भूतपूर्व सैनिक विद्यार्थी हुनुहुन्छ, सैनिक महाविद्यालयको विद्यार्थी हुनुहुन्छ र अहिले दक्ष प्रशिक्षकको रूपमा यहाँहरूलाई प्रशिक्षण दिन तयार हुनुहुन्छ र यस एजुकेसन प्लेटफर्मसित सम्बन्धित विभिन्न क्षेत्रमा आबद्ध विभिन्न क्षेत्रका प्रत्याशी परीक्षार्थीहरूलाई उहाँले प्रशिक्षण दिइसक्नु भएको छ। त्यसै गरी ध्रुव बस्याल, मेरो नाम ध्रुव बस्याल हो है, यहाँहरूलाई मैले अघि भनिसकेँ।
सैनिककै सिभिल शिक्षकको रूपमा मैले पनि 26 वर्ष अध्यापन गरेँ, त्यसको अनुभव मसित छ है त। त्यसै गरी भीम राणा जिज्ञासु नेपाली सेना सम्बन्धी उहाँले यहाँहरूलाई जानकारी दिनुहुनेछ, उहाँ त्यसै गरी विज्ञ हुनुहुन्छ। त्यसै गरी महेश कोली सरले यहाँहरूलाई गणित सहजीकरण गर्नुहुनेछ, उहाँ पनि दक्ष प्रशिक्षक हुनुहुन्छ। त्यसै गरी सुदीप नेपाल सर, उहाँले सामान्य ज्ञान अध्यापन गराउनुहुनेछ यहाँहरूको लागि, उहाँ पनि दक्ष शिक्षक हुनुहुन्छ। त्यसै गरी दीपक शाह सर यस पम्पाज एजुकेसनका सञ्चालक नै हुनुहुन्छ, उहाँ पनि यहाँहरूलाई चाहिँ सामान्य ज्ञानमा सहजीकरण गर्नुहुनेछ। उहाँको निकै लामो अनुभव छ, उहाँले धेरै समय अगाडिदेखि अनलाइनमा विभिन्न पेसामा आवेदन गर्नुहुने विभिन्न परीक्षार्थीहरूलाई उहाँले सहजीकरण गरेर दीक्षित बनाएर उहाँले दक्ष दीक्षित बनाएर सफलताको श्रेणीमा उहाँले चढाइसक्नु भएको छ। त्यस कारणले यहाँ हुनुहुने प्रशिक्षकहरू दक्ष हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, यहाँहरूले कुनै शङ्का गर्नु पर्दैन है त। यसरी हामी अगाडि बढ्न चाहन्छौँ र म नेपालीको विषयमा यहाँहरूसित कुरा गर्न चाहन्छु। थोरै मैले अगाडि विषयवस्तुको विषयमा भने, मैले पाठ्यक्रमको विषयमा अलिकति यहाँहरूलाई सुनाएँ। नेपाली अङ्क 30 को हुनेछ र वस्तुगत प्रश्न 10 नम्बरको सोधिनेछ, एक एक अङ्कको सोधिन्छ है। त्यसै गरी विषयगत प्रश्न चाहिँ 20 अङ्कको सोधिनेछ। यसरी 30 अङ्कको प्रश्नोत्तर प्रश्न चाहिँ यहाँहरूले हल गर्नुपर्नेछ है त। हामी अगाडि बढौँ। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, व्याकरण, नाम, सर्वनाम र विशेषणबारे सामान्य प्रश्न है त। केवल यहाँहरू कतिजना ले नामदेखि लिएर निपातसम्मको ज्ञान हासिल गरिसक्नु भएको छ, कतिजनाले एससी उत्तीर्ण गरिसक्नु भएको होला, कतिजनाले 12 कक्षा उत्तीर्ण गरिसक्नु भएको होला, कतिजनाले 8 कक्षा वा 7 कक्षा मात्रै उत्तीर्ण गएको, 8 कक्षा मात्रै उत्तीर्ण गर्नुभएको पनि हुनसक्छ हैन। यहाँहरूले के बुझ्नु पर्यो भने सैन्य पदको लागि लिइने उम्मेदवारहरू भने लिइने हैन व्यक्तिहरू कस्तो हुनुपर्छ भन्ने नेपाली सेनाले हेरेको छ भन्दा उनीहरूले सामान्य लेखपढ गर्न राम्ररी जान्ने, चिठीको विषयमा सामान्य जानकारी भएका हैन, विज्ञापन भनेको के हो, निमन्त्रणा भनेको, यस्ता कुराहरू पनि सामान्य जानकारी राख्न सक्ने, गणितमा पनि सामान्य जानकारी भएका हैन, त्यसै गरी सामान्य ज्ञानको विषयमा पनि सामान्य जानकारी भएका र अङ्ग्रेजी पनि आफै फरर बोल्न नसके पनि व्यवहारमा काम चलाउन सक्ने खालको, कसैले बोलेको कुरा चाहिँ के भन्यो के भन्यो यसले होइन कि बुझ्न सक्ने खालको, त्यो खालको सामान्य ज्ञान भएको सैन्य लिन खोजेको हो नेपाली सेनाले है। अनि यहाँहरूलाई के लाग्न सक्छ भने म त नेपाली के अरे अङ्ग्रेजी राम्रै बोल्छु, नेपालीको ज्ञान पनि मसित राम्रै छ हैन, अति सामान्य चाहिँदो रहेछ, यस्तो त पढ्न पर्दैन होला भन्ने पनि यहाँलाई लाग्न सक्छ। त्यो पनि हो, यहाँहरूको कुरा ठिकै हो। तैपनि परीक्षाको फर्म्याट भनेको र आफ्नो ज्ञानको क्षेत्र भनेको अलिक फरक हुनसक्छ। कहिलेकाहीँ केही फरक पर्दैन, जानिहालिन्छ भनेको कुरा पनि बिग्रन सक्छ। परीक्षाको तयारीको दृष्टिकोणले हामीले अध्ययन गरेका छौँ भने त्यसको परिणाम अलिक फरक हुनसक्छ। जानेकै छु नि मैले भनेर बिना तयारी हामीले जाँच दियौँ भने त्यसको परिणाम चाहिँ फरक हुनसक्छ हैन। नपत्याउने खोलाले बगाउँछ भनिन्छ नि, त्यस्तो हुनसक्छ। त्यस कारणले तयारीको आवश्यकता छ। भारी मात्रामा 2500 हैन, मेरो जानकारीमा आएसम्म 2500 को सङ्ख्यामा आवेदन खोलिएको छ र त्यसमा यहाँ जोडिनु हुने सबैजना उत्तीर्ण हुनुहुनेछ भन्ने मेरो पूर्ण विश्वास छ। आउनुहोस्, आफ्नो साथीहरूलाई पनि भन्नुहोस्, पम्पाज एजुकेसनमा अध्ययन गरेर पम्पाज एजुकेसनबाट प्रशिक्षण लिएर यहाँहरूको अवश्य पनि भलो नै हुनेछ है त। ल, नाम, सर्वनाम, विशेषणबारे सामान्य प्रश्न, यसलाई पनि फेरि दोहोऱ्याउँ। नाम, सर्वनाम, विशेषण, क्रिया, क्रियायोगी, नामयोगी, संयोजक, विस्मयादि बोधक र निपात, 9वटा पदवर्गहरू हुन्छन्। तर सैन्य पदको निम्ति सोधिने प्रश्नमा चाहिँ नाम, सर्वनाम, विशेषण र क्रिया मात्रै सोधिन्छ है, के अरे नाम, सर्वनाम र विशेषण मात्रै, त्यो पनि सामान्य प्रश्नहरू। कस्ता प्रश्न सोधिँदा रहेछन् यहाँ तल हामी चर्चा गर्छौँ है। कसरी सोधिएको छ त्यो हामी चर्चा गर्छौँ, कसरी उत्तर लेख्ने त्यो हामी चर्चा गर्छौँ है त। त्यसै गरी विभक्ति, को, बाट, लाई, ले। सामान्यतया विभक्तिहरू त 7 किसिमका हुन्छन्, तर यहाँहरूलाई कतिवटा विभक्तिहरू मात्रै सोधिन्छ भने को, बाट, लाई, ले मात्रै प्रयोग गरिने खालको प्रश्न यहाँहरूलाई सोधिनेछ, सजिलो प्रश्न सोधिन्छ। त्यसै गरी एकवचन र बहुवचन सम्बन्धी सामान्य प्रश्नहरू मात्र यहाँहरूलाई सोधिनेछ, जटिल खालको प्रश्नहरू सोधिँदैन, हैन। जस्तै एउटा अनुमान गरौँ, एउटा प्रयास गरौँ, अभ्यास गरौँ। बगैँचामा फुल फुल्छ भन्ने वाक्य छ नि, बगैँचामा फुल फुल्छ भन्ने वाक्य यस्तो खालको, बढी गाह्रो आयो भने यस्तो खालको आउने हो। बगैँचामा फुल फुल्छ भन्ने वाक्यमा चाहिँ बगैँचाहरूमा फुलहरू फुल्छन् भन्न ठिक हो कि बगैँचामा फुल फुल्छ मात्रै भन्न ठिक हो, हैन? यो विषयमा हामी यहाँहरू कक्षामा आउनुहोस्। अनि बगैँचाहरूमा फुलहरू फुल्छन् किन हुँदैन, बगैँचामा फुलहरू फुल्छन् मात्रै किन हुन्छ, यो विषयमा हामी चर्चा गर्ने नै छौँ। कहिलेकाहीँ वचन, एक वचनलाई बहुवचन बनाउने नाममा हामीले त्यहाँ भित्र भएका जुनसुकै शब्दहरूलाई परिवर्तन गरेर झन् बिगार्न सक्छौँ, त्यस्तो पनि हुन्छ। जानियो जानियो भनेको कुरा पनि बिग्रन सक्छ। त्यस कारणले सजिलो तरिकाले कसरी बुझ्ने, सजिलो तरिकाले कसरी उत्तर दिने भन्ने विषयमा हामी यहाँहरूलाई सहजीकरण गर्ने छौँ, है त। त्यसै गरी प्रचलनमा रहेका साधारण शब्दको विपरीतार्थक शब्द, प्रचलनमा रहेका साधारण शब्दको विपरीतार्थक अर्थ चाहिँ सूर्य भन्ने शब्द यहाँहरू भन्न सक्नुहुन्छ त? अलिकति यहाँहरू सामु पनि जाउँ। सूर्य भन्ने शब्दको है विपरीतार्थक शब्द मात्रै, जस्तै समानार्थक शब्द त सोध्दैन, नसोध्ने, विपरीतार्थक मात्रै तोकिएको छ, हैन। एउटा जस्तै उदाहरणको लागि जल भन्ने शब्द छ नि, जल, हैन, जल भन्ने शब्दको विपरीतार्थक शब्द के हुन्छ ल भन्नुहोस्। मैले सूर्य भन्ने शब्दको पर्यायवाची भन्न खोजिरहेको थिएँ, पर्यायवाची शब्द चाहिँ यहाँहरूले सोध्दैन जाँचमा। अब त्यो सूर्यलाई एकछिन छोडिदिउँ। सूर्य शब्दको विपरीतार्थक हुँदैन, सबै शब्दहरूको विपरीतार्थक हुँदैन, समानार्थक चाहिँ हुनसक्छ, विपरीतार्थक हुँदैन, है। त्यो कुरा बुझ्नु होला। जल भन्ने शब्दको विपरीतार्थक हुनसक्छ, के हुनसक्छ भन्नुहोस् त, उत्तर दिनुहोस् त, उत्तर दिनुहोस् त, ल कमेन्ट गर्नुहोस् त, हेरौँ। जल भन्ने शब्दको विपरीतार्थक शब्द के हुनसक्छ, प्रयास गर्नुहोस् त। यस्तै खालको प्रश्न हामीलाई आउने हो। हामी अगाडि बढ्छौँ। थोरै यहाँहरूसित पनि सहज हौँ भनेर मैले यो प्रश्न गरेको हुँ। ल भन्नुहोस् त, जल भन्ने शब्दको विपरीतार्थक शब्द के हुन्छ, कमेन्ट गर्नुहोस् त मित्रहरू। ल ल, एकदम ठिक छ है। जल भन्ने शब्दको विपरीतार्थक शब्द एकदम खुसी लाग्यो है। ओप्पो, ल ठिक छ, आगो भन्नुभएको छ, ल ठिक छ। ल राम प्रवेश भन्ने मित्रले उत्तर दिनुभएको छ आगो, ठिक छ। जलको चाहिँ सकियो भने अग्नि, पानी भन्ने शब्द आयो भने आगो भन्ने शब्द लेख्न राम्रो होइन, नम्बर त आइहाल्छ। जलको आगो पनि भइहाल्छ, तर पनि जल आयो भने अग्नि लेख्ने, मिल्दोजुल्दो हुनुपर्छ। पानी आयो भने आगो लेख्ने है। यस्तो खालको कुरा पनि हामी गर्छौँ, के आयो भने के लेख्न राम्रो भन्ने खालको कुरा चाहिँ है। कहिलेकाहीँ यो कुराले के प्रभाव पार्छ भने यहाँहरूले लेखेको निबन्ध, यहाँहरूले लेखेको चिठीमा चाहिँ यो विद्यार्थी अलि राम्रो छ, व्याकरणमा चाहिँ यो विद्यार्थी अलि राम्रो छ भन्ने लाग्यो भने साहित्यमा, रचनामा चाहिँ अलि बढी अङ्क आउँछ। व्याकरणमा यो विद्यार्थी निकै कमजोर रहेछ भन्ने लाग्यो भने साहित्यमा चाहिँ कम्ती नम्बर आउँछ, त्यस्तो पनि हुन्छ। त्यस कारणले व्याकरणमा अलि राम्रो नम्बर ल्याउने, जति सोधिएको छ 100% अङ्क ल्याउने कोसिस गर्नुपर्छ है। निकै सजिलो सोधिन्छ, मैले यहाँहरूलाई फेरि पनि भने, हामीलाई निकै सानो बनाउनु खोज्नुभयो सरले नभन्नु होला होइन। यहाँहरूले कसैले 12 पास गर्नुभएको छ, कसैले एससी पास गर्नु उत्तीर्ण गर्नुभएको छ, ठिक छ। रोजगार हुनुपर्छ, रोजगारीको लागि हामी अगाडि बढ्ने नै हो। रोजगार भनेको चाहिँ जागिर भनेको कुरा सानो र ठुलो हुँदैन होइन। एक किसिमले आबद्ध, कुनै एक क्षेत्रमा आबद्ध भइसकेपछि जीवनका धेरै होइन सहज बाटाहरू खुल्दै जान्छन्। यहाँहरू सैन्यमा प्रवेश गर्नुभयो भने भोलि क्याडेटको तयारीको लागि अगाडि बढ्न सक्नुहुन्छ। त्यस कारणले अनि अर्को कुरा चाहिँ एउटा सानो कुरा यहाँहरूलाई म भन्न चाहन्छु। सैन्य पदमा होइन प्रवेश गर्दा चाहिँ तलब थोरै हुन्छ भन्ने धेरैले भनेको सुन्छु म होइन। सामान्यतया धेरै त छैन, थोरै नै हो, तैपनि यहाँहरूले के विचार गर्नुपर्छ भने होइन लगभग 30,000 को हाराहारीको तलब भनेको चाहिँ मेरो दृष्टिकोणमा 30,000 मात्रै हो भने कम हुन्थ्यो होला, 26 देखि 30,000 मात्रै हो भने त्यो कम हो। तर चाहिँ के हुन्छ त भने यहाँहरू ब्यारेकमा बस्नुहुन्छ होइन, खाने व्यवस्था त्यहीँ हुन्छ, अनि ड्रेस यहाँहरूले पाउने जुत्ता, यहाँहरूले लगाउने ड्रेसहरू, कपडाहरूको पनि निश्चित तोकिएको हैन सुविधा यहाँहरूले पाउनुहुन्छ। भनेपछि लगभग एकजना मान्छेले छुट्टै एक्लै डेरामा बसेर खायो भने 15 देखि 20 हजारसम्म त सजिलै खानामै खर्च हुन्छ। अहिले चाहिँ महँगीको जमाना छ, खानामै खर्च हुन्छ। लगभग लगभग यहाँहरूको 30,000 रुपियाँ भनेको कम्तीमा पनि 50,000 रुपियाँको जागिर हो त्यो हैन। एक कुरा त्यो। अर्को कुरा सैनिकको जागिर भनेको चाहिँ कस्तो हो भने देशको नम्बर 1 सिटिजन भनेको को हो त भनेर भनियो भने सबैभन्दा पहिला एक नम्बरमा कसको नाम आउँछ त? सैनिकको नाम आउँछ। त्यस कारणले त्यो क्षेत्रमा प्रवेश गरिसकेपछि एक किसिमले स्मार्ट भइन्छ, देश चिनिन्छ, संसार चिनिन्छ, आफ्नो शरीर स्वस्थ हुन्छ हैन। अनि त्यसका साथसाथै जागिर पनि हुन्छ एक कुरा। अर्को कुरा एउटा सानो मोटिभेसनको कुरा गर्न चाहन्छु यहाँहरूसित। कस्तो हुन्छ भने 25-30 हजारको जागिर खाएर कसरी परिवार पाल्ने भन्ने यहाँहरूको सोच हुनसक्छ। अहिलेको जेनेरेसन यहाँहरू चाहिँ अहिले हैन 17, 18, 19, 20, 21, 22 वर्ष कति हुनुभएको छ हैन, 20 वर्षको हाराहारीमा हुनुहुन्छ। अहिलेको जेनेरेसन भनेको चाहिँ परिवार पाल्ने भन्ने रूपमा लिनु हुँदैन। यहाँ यदि छोरी हुनुहुन्छ भने यहाँले भोलि बिहा गर्ने जो व्यक्ति हुन्छ त्यो पनि रोजगार हुन्छ। यहाँ यदि छोरो हुनुहुन्छ भने यहाँले भोलि विवाह गर्ने जो व्यक्ति हो, जो महिला हो, जो नारी हो हैन, ऊ पनि रोजगार हुनुपर्छ भन्ने रूपमा लिनु पर्यो। एक प्रशस्त तालिम केन्द्रहरू हैन, प्रशिक्षण केन्द्रहरू खुलेका छन्। यहाँको आमा, यहाँको बाबा पनि कुनै न कुनै रोजगारमा आबद्ध भएको हुनुपर्दछ अब अहिलेको हिसाबले त्यो हो। त्यस कारणले चाहिँ परिवारमा एकजना मात्रै रोजगार हुने र एकजनाले मात्रै परिवारका सदस्यहरूलाई पाल्ने भन्ने दृष्टिकोणले अब लिनु हुँदैन जस्तो मलाई लाग्छ है। सबै ठाउँमा यो कुरा लागू त हुन्न, तर यहाँहरूको सोच के हुनु पर्यो त? मैले परिवार पाल्ने हो भन्ने सोच हुनु नराम्रो कुरा त होइन। त्यति पैसाले कसरी परिवार पालिन्छ भन्ने रूपमा हेर्नु भएन। त्यही यहाँले जुन कुरा सोध्नु स्पाउस, यहाँ चाहिँ भोलि श्रीमान हुँदै हुनुहुन्छ भने श्रीमतीले पनि मैले पाल्ने हो नि त परिवार भन्दै गर्दा श्रीमती पनि रोजगार हुने, श्रीमानले सोद्धा चाहिँ मैले पाल्ने हो नि त मेरो परिवार भन्दा श्रीमान पनि रोजगार हुने, आमा र बाबुले पनि मैले पनि त छोराछोरी, मैले छोराछोरीको जिम्मेवारी लिनुपर्छ भन्दा आमा र बाबु पनि रोजगार हुने, त्यो अवस्था हो नि त अबको अवस्था भनेको। तपाईँको भाइ हुनुहोला, बहिनी हुनुहोला, उहाँहरू पनि भोलि रोजगार नै हुने हो। त्यस कारणले एक्लै परिवार पाल्ने हो भन्ने कुराबाट अलिकति मुक्त हुनु पर्यो, त्यो सोचाइबाट मुक्त हुनु पर्यो। मेरो परिवारका सबै सदस्यहरू रोजगार प्राप्त गर्ने क्षमता भएका छन् र हामी सबै रोजगार हुनुपर्छ भन्ने सोच राख्नुभयो भने अवश्य नै त्यति थोरै पैसाले के गरिन्छ र भन्ने कुराबाट हामीले मुक्ति पाउन सक्छौँ। र यो सेवा भनेको सामान्यतया यहाँहरूको 30,000को हाराहारीको तलब हुन्छ भन्नुको अर्थ के त भन्दा कम्तीमा अरू 30,000 रुपियाँ त यहाँहरू ब्यारेकमा गएर खाना खानुहुन्छ, स्वस्थ खाना खानुहुन्छ होइन। त्यसै गरी ड्रेसको व्यवस्था पनि गरेको हुन्छ नेपाली सेनाले, त्यसै गरी पुलिसको कुरा पनि त्यही हो। त्यस कारणले यो थोरै तलब हुन्छ भन्ने हीनताबोध लिनु पर्दैन कि जस्तो मलाई लाग्छ है त। अनि देश विकसित हुँदै गयो भने भोलिको दिनमा होइन सैन्यको अथवा सेनाको जुनसुकै पदको तलब बढ्न पनि सक्छ, बढ्ने सम्भावना हुन्छ। वर्ष 2 वर्ष 3 वर्षमा अलिअलि पुनरावलोकन रिभिजन भइरहेकै छ। त्यस कारणले मैले फेरि यहाँहरूलाई दोहोऱ्याएँ, नेपाली सेनाको यो सैन्य पद भनेको चाहिँ त्यस्तो थोरै पैसा भएको भनेर हीनताबोध लिन पर्ने खालको पद होइन। मजाले जोइन हुनुहोस् है, देशको सेवा गर्नुहोस्। एकातिर देशको सेवक भइन्छ, अर्कोतिर दुई चार पैसा पनि आएकै हुन्छ, अर्कोतिर यहाँ चुस्त अनि फुर्तिलो हुनुहुन्छ, स्वस्थ बन्नुहुन्छ होइन। त्यस कारणले नेपाली सेनाको सैन्य पद भनेको मलाई लाग्छ यहाँहरूको उमेर अनुसार, यहाँहरूको सोचाइ अहिलेको स्टेजमा होइन, भोलि गएर अधिकृत हुने यहाँहरूले इच्छा राख्नु होला, त्यो आफ्नो ठाउँमा छँदैछ र यो चाहिँ उपयुक्त समयमा उपयुक्त छनौट हो भन्ने मलाई लाग्छ है त। ल अब अगाडि बढौँ, थोरै यी कुराहरू मैले राखेँ। ल विषयगतमा के के छ त? घरायसी चिठी, सरल प्रकारको चिठी लेखन, सरल प्रकारको एक अनुच्छेद दिई सोही अनुच्छेदबाट सजिलै उत्तर समेट्न मिल्ने चारवटा प्रश्नको उत्तर लेखन है। कसरी प्रश्न सोधिएको छ त्यो म यस पछाडि भन्छु यहाँहरूलाई। त्यसै गरी निबन्ध लेखन, गाई, देशभक्ति, नेपाली सेना, अनुशासन, राष्ट्र सेवा र मेरो देश। यहाँहरूलाई सहजीकरण गर्नको लागि म आउँदैछु है। पम्पाजले चाहिँ सरले सहजीकरण गरिदिनुपर्छ, ओरिएन्टेसन दिनुपर्छ भनेको हुनाले चाहिँ मैले छोटो छोटो गाई, देशभक्ति, नेपाली सेना, अनुशासन, राष्ट्र सेवा, मेरो देश, चार चार अङ्कको सोध्ने हो यो सोद्धा चाहिँ, तैपनि यसको विषयमा जानकारी दिनुपर्छ यहाँहरूलाई भनेर सबैसित सम्बन्धित 1 2 3 4 5 6 वटा नै छोटो छोटो मैले निबन्ध लेखेको छु है। 4 अङ्कको निबन्ध है, 3वटा अनुच्छेद, सके 4वटा अनुच्छेद, 5वटा पनि हुनसक्छ, कम्तीमा 3वटा अनुच्छेद हुनुपर्छ निबन्धमा। 4 अङ्कको भए पनि मैले यी 6वटा निबन्धहरू लेखेको छु, यहाँ तल छ, त्यो यहाँहरूलाई म सहजीकरण गर्नेछु है त। त्यसै गरी सामान्य वर्तमानकाल, सामान्य भूतकाल र सामान्य भविष्यकाल सम्बन्धी सामान्य प्रश्नहरू। प्रश्न पनि सामान्य, जस्तै पक्षहरू त 5 प्रकारका हुन्छन्, सामान्य पक्ष, अपूर्ण पक्ष, पूर्ण पक्ष, अज्ञात पक्ष, अभ्यस्त पक्ष। तर हामीलाई जाँचमा के सोधिन्छ त यो सैन्यको निम्ति भने सामान्य वर्तमान मात्रै सोधिन्छ। त्यसै गरी भूतकालमा पनि त्यही सामान्य पक्ष मात्रै सोधिन्छ, त्यसै गरी भविष्यकालमा पनि त्यही सामान्य पक्ष मात्रै सोधिन्छ। यति सजिलो छ है। ल अगाडि बढौँ है त। ल फेरि हामी त्यहाँ यो आवश्यकता अनुसार हाम्रो त्यो पाठ्यक्रममा फेरि फर्केर हेर्नेछौँ। हेर्नुहोस् यस्तो भनिएको छ भन्ने, अनि तल हेर्ने माथि हेर्ने दुवैतिर हामी जाउँला। ल हेर्नुहोस्, प्रश्न यसरी सोधिएको छ, हेर्नुहोस् त। नेपाली सेना सैन्य पदको लागि तयारी कक्षा नेपाली विषय पम्पाज एजुकेसन लोकसेवा आयोगमा सोधेको प्रश्न 2081 4/19 मितिसहित कस्तो प्रश्न सोधिएको छ त? ल हेर्नुहोस् त, सगरमाथा कुन प्रकारको नाम हो? ल हेर्नुहोस् होइन, नामहरू कति किसिमका छन् त? 5 किसिमका नामहरू छन्। के के त? व्यक्तिवाचक नाम, जातिवाचक नाम, वस्तुवाचक नाम, समूहवाचक नाम, भाववाचक नाम होइन। वस्तुवाचक भनेको पदार्थवाचक पनि हो, वस्तुवाचक भनेको चाहिँ द्रव्यवाचक पनि हो। यो यहाँहरूले पढ्नु भएकै चाहिँ हामी सहजीकरण गर्छौँ नै। अब पत्ता लगाउनुहोस् त, अलिकति पत्ता लगाएर हेरौँ सगरमाथा कुन प्रकारको नाम हो? समूहवाचक हो कि जातिवाचक हो कि व्यक्तिवाचक हो कि भाववाचक हो? ल भन्नुहोस् त मित्रहरू, के होला? ल ल भन्नुहोस् त। ग भन्नुभएको छ। ल एमबीले के भन्नुभएको छ? व्यक्तिवाचक भन्नुभएको छ। ल अरूबाट पनि आओस्, अरूबाट पनि आओस्। ल व्यक्तिवाचक होला भन्नुभएको छ। बिआरएनजीले पनि त्यसो भन्नुभएको छ। ल त्यसै गरी दुईजनाको मात्रै कमेन्ट आएको छ, अरू भन्नुहोस्। ल ठिक छ, गणेश विक्रम ठकुरीजीले पनि ग भन्नुभएको छ। ल धेरैजनाले ग अथवा सी। ल गुरु दर्शन भन्नुभएको छ, समीर बमजनजीले। हस् दर्शन आयुष्मान भव। शिक्षक सेवा कक्षा अनि कति बजे तपाईँको हुन्छ? शिक्षक सेवाको कक्षा चाहिँ 8 देखि 9 सम्म हुन्छ है, मेरो 8 देखि 9 सम्म हुन्छ है त। यो अहिले चाहिँ सैन्य पदको यो ओरिएन्टेसन चलिरहेको छ नेपाली समय। ल धन्यवाद छ। ल गजब उत्तर दिनुभयो, धन्यवाद छ। यो के हो त? व्यक्तिवाचक नै हो। यति सजिलो आउँछ हेर्नुहोस् त। समूहवाचक होइन, जातिवाचक होइन, भाववाचक होइन, व्यक्तिवाचक हो है। किन हो व्यक्तिवाचक भन्ने पनि हामी चर्चा गरिहाल्छौँ। अहिलेलाई हामी अगाडि बढौँ है त। धन्यवाद। ल धेरैजनाले सही उत्तर दिइसक्नु भएको छ है त। जुमबाट जोडिनु हुने र फेसबुकमा जोडिनु हुनेहरूले सही उत्तर दिइसक्नु भएको छ। तलका शब्दहरूमध्ये सर्वनाम बुझाउने शब्द कुन हो? रमाइलो हो कि मामा हो कि त्यसै गरी राम हो कि हामी हो? ल भन्नुहोस्। यति सजिलो प्रश्न सोधिन्छ। ल भन्नुहोस्। ल ल मित्रहरू भन्नुहोस्। ल एकदम एकदम राम्रो। कसैले 4 भन्नुभएको छ, कसैले डी भन्नुभएको छ। ल यता फेसबुकतिरबाट भन्नुहोस्। ल रोहित नेउपानेजीले 4 भन्नुभएको छ, त्यसै गरी रोशन नाथजीले डी भन्नुभएको छ। डी भन्नु, 4 भन्नु, घ भन्नु एउटै कुरा हो। हेर्नुहोस् त कति सजिलो छ। यही लेभलको प्रश्न सोधिने हो, यही लेभलको प्रश्न सोधिने हो है त। ल यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। गणेश विक्रम ठकुरीजीले पनि घ भन्नुभएको छ। ल धन्यवाद छ। त्यसै गरी अर्को पनि अभ्यास गरौँ। अर्को 3 नम्बरमा जाउँ। हेर्नुहोस् त, तलका मध्ये कुन शब्दले विशेषण जनाउँछ? हेर्नुहोस् त कति सजिलो छ। ल यसको उत्तर दिनुहोस् त। हिमाल, गोरु, उनी, सीता। ल भन्नुहोस्, हिमाल, गोरु, उनी, सीतामा कुन शब्द चाहिँ विशेषण होला? ल भन्नुहोस्। ल कति सजिलो हैन। यो हेर्दा चाहिँ हैन, यो हेर्दा चाहिँ 6-7 कक्षा पढ्ने विद्यार्थीले सजिलै उत्तर दिने खालको प्रश्न हो। त्यसकारणले यहाँहरू एकचोटि सैन्य पदमा प्रवेश गरिहाल्नुहोस्, त्यसपछि अधिकृत बन्ने सम्भावना हुन्छ। त्यहाँभित्र बसेर अधिकृतको तयारी गर्न सहज हुन्छ, सजिलो हुन्छ है त। ल अगाडि बढौँ। त्यसै गरी रमा डट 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 सीतालाई सहयोग गरिन् हैन भनेर लेखेको छ। ल है, द्वारा पनि लेबाट, ल 4 नम्बरको यो खाली ठाउँमा कुन विभक्ति राख्न सकिन्छ भन्नुहोस् त। ल भन्नुहोस् त, फेसबुकमा र जुम आइडीमा जोइन हुनुहुने सम्पूर्ण साथीहरूले उत्तर दिनुहोस् त। कति सजिलो छ यो देख्दा यहाँहरूलाई खुसी लाग्यो कि नै? पक्कै खुसी लाग्यो होला, हो कि भन्नुहोस् त। यो सोधिएकै प्रश्न, योभन्दा अघिल्लो वर्ष, योभन्दा अगाडिको सत्रमा सोधिएकै प्रश्न हो यो है, यहाँहरूकै तहको निम्ति सोधिएको प्रश्न। कति सजिलो। ल धन्यवाद, धेरैजनाले सही उत्तर दिइसक्नु भएको छ है। ल धेरैजनाले सही उत्तर दिइसक्नु भएको छ। ल धन्यवाद। ल सी हुन्छ, ल ठिक छ, हस् केही छैन। ल ले है, सी भनेको के त? ग हो, ग भनेको गमा के छ त? ले छ हैन। रमाले के हुने रहेछ त? रमाले सीतालाई सहयोग गरिन्। कति सजिलो वाक्य हेर्नुहोस् त, कति सजिलो छ। ल धन्यवाद। यसै गरी सरिता प्राय गल्ती भइरहन्छ। ल हेर्नुहोस्, यसको सही उत्तर के हुन सक्छ त मित्रहरू भन्नुहोस् त। सरिता डट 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 प्राय गल्ती भइरहन्छ, सरितालाई, सरिताले, सरितामा, सरिताबाट के हुन सक्छ भन्नुहोस् त यसको सही उत्तर। ल कति सजिलो छ, ल भन्नुहोस् त। ल ल धन्यवाद हैन। सौभाग्यवश यो पनि कतिमा त घमा नै उत्तर रहेछ हैन। ल यसको सही उत्तर के हो त? घ हो। सरिताबाट प्राय गल्ती भइरहन्छ। ल धन्यवाद, सबैजनाले सही उत्तर दिइसक्नु भएको छ। अब 6 नम्बरमा जाउँ, हेरौँ। 6 नम्बरमा जाउँ। हामी शब्दको एक वचन तलका मध्ये कुन शब्द हुन्छ भनेको छ। ल भन्नुहोस्, हामी शब्दको एक वचन तलका मध्ये कुन शब्द हुन्छ? म हुन्छ कि ऊ हुन्छ कि तिमी हुन्छ कि यो हुन्छ? ल भन्नुहोस्, प्रश्न नम्बर 6 को सही उत्तर भन्नुहोस् त। ल यो सोधिएको प्रश्न, हामीले यहाँ बनाएको प्रश्न होइन है, यो नेपाली सेनाले सैन्य पदको निम्ति सोधेकै प्रश्न हो। यहाँहरू छक्क पर्नुभयो होला, यति सजिलो प्रश्न पनि सोधियो त भनेर। हो, यति सजिलो प्रश्न सोधिन्छ, तर भइदिन्छ के भने कम्पिटिसनको कुरा हो नि त, अधिकभन्दा अधिक मिलाउने, जसले सबै मिलाउँछ वा अधिकभन्दा अधिक मिलाउँछ मेरिट लिस्टमा त्यो अगाडि आउँछ। त्यस कारणले सजिलो सोधिँदो रहेछ, धेरै जसो मिलाउन सकिहालिन्छ भनेर ढुक्क हुनु भएन, सबै मिलाउनु पर्यो। यति सजिलो होइन प्रश्न आउँछ, सबै मिलाउनु पर्यो। यहाँहरूलाई हामी चाहिँ यहाँ पम्पाजमा जोइन भइसकेपछि यस्तै खालका प्रश्नहरू 100वटा 200वटा प्रश्नहरू बनाएर यहाँहरूलाई अभ्यास गराउँछौँ हामी होइन। कुनै पनि हालतमा यहाँहरूले 80 नम्बरभन्दा 80% भनौँ होइन, 80% भन्दा तल नल्याउने तरिकाले यहाँहरूलाई हामी तयारी गराउँछौँ जुनसुकै विषयमा। त्यस कारणले हामीले यो मर्म बुझेका छौँ, सजिलो आउँछ भन्दैमा अलिअलि पढाउने छोडिदिने गर्दैनौँ हामी, सजिलो आउँछ त्यस कारणले धेरै अभ्यास गराउनुपर्छ झन्, किन सजिलो आउने ठाउँमा नै बढी प्रतिस्पर्धा हुन्छ, यो कुरा बुझ्नु जरुरी छ यहाँहरूले है त। जहाँ सजिलो आउँछ त्यहाँ बढी प्रतिस्पर्धा हुन्छ, त्यस कारणले 100% मिलाउने कोसिस गर्नुपर्छ। अहिलेसम्म यहाँहरूले कुनै गल्ती गर्नुभएको छैन यी प्रश्नहरूमा, अवश्य गर्नुहुन्न होला नै जस्तो लाग्छ। यसै गरी हामी चाहिँ धेरैभन्दा धेरै प्रश्नहरूको अभ्यास गर्नेछौँ। आउनुहोस्, पम्पाजमा जोडिनुहोस् है। ल यसै गरी अगाडि बढौँ। भाववाचक नाममा तलका मध्ये कुन पर्दछ? माया, पानी, मेची, अक्सिजन। ल भन्नुहोस्, सही उत्तर दिनुहोस् त। भाववाचक नाममा 5 प्रकारका नामहरूमध्ये भाववाचक नाममा कुन पर्दछ? ल भन्नुहोस्। ल ल लक्ष्मणजीले, रोशनजीले ए ए भनिसक्नु भएको छ। त्यसै गरी ईश्वरी पण्डितजीले पनि ए भन्नुभएको छ। त्यसै गरी ल ठिक छ, अस्मिताजीले म भन्नुभएको छ, ए भन्नु र म भन्नु एउटै हो। 7 को क भन्नुभएको छ गणेश विक्रमजीले। ल हस्, एकदम ठिक छ, एकदम ठिक छ। ल ल धन्यवाद छ, धेरैजनाले मिलाउनु भएको छ। के हो त? माया भन्ने शब्द चाहिँ भाववाचक नाम हो हैन। माया, दया, रिस, राग, द्वेष, अवस्था, परिस्थिति हैन, स्नेह, वास्तविकता, यस्ता शब्दहरू, भेद, विभेद, आवश्यकता, यस्ता शब्दहरू के हुन् त? भाववाचक नाम हुन् है। सुख, दुःख, दया, घृणा पनि के हुन् त? भाववाचक नामहरू हुन्। प्रशस्त। किन यहाँहरूले तयारी गर्नुपर्ने के त? नाम अनि सर्वनाम र विशेषण। हेर्नुहोस् त, जम्मा 3वटा मात्रै पदवर्गको हामी यहाँहरूले तयारी गर्ने हो। त्यसका भेदहरू सहित धेरै उदाहरणहरू पढ्यौँ भने कुनै पनि प्रश्नको हामीले गल्ती उत्तर दिनुपर्ने अवस्था आउने छैन। कुनै पनि प्रश्नको उत्तर हामी सही दिन सक्छौँ, जुनसुकै प्रश्नको हामी सही उत्तर दिन सक्छौँ। भेदसहित धेरै अभ्यासहरू गर्ने, भाववाचक नामका नै 100वटा उदाहरणहरू पढ्ने है।
यहाँहरू यहाँ पम्पाजमा जोडिनुहोस्, भाववाचक नामका कम्तीमा 100वटा हैन उदाहरणहरू म लेखाउँछु यहाँहरूलाई, किन सबैभन्दा बढी सङ्ख्या भएको सामान्यतया नाम भनेको, नामको भेद भनेको भाववाचक नाम नै हो। अलि बढी लेख्ने, मजाले पढ्ने, शुद्धाशुद्धि लेख्न सक्ने पनि बन्ने अनि अगाडि बढ्ने है, त्यस्तो खालको। ल त्यसै गरी अगाडि बढौँ। प्रश्न नम्बर 8 है त। प्रश्न नम्बर 8 को सही उत्तर छान्नु होला। इच्छाधीनको विपरीतार्थक शब्द तलका मध्ये कुन हो भनिएको छ है। अलिकति गाह्रो भयो कि यहाँहरूलाई। अनिमेष, पारलौकिक, अनिवार्य अनि बाध्यता। ल भन्नुहोस्, इच्छाधीन शब्दको विपरीतार्थक शब्द के होला भन्नुहोस्। क, ख, ग, घ। प्रश्न नम्बर 8 को सही उत्तर दिनुहोस् त। ल मित्रहरू भन्नुहोस्, अवश्य पनि सही उत्तर दिनुहुनेछ यहाँहरूले, मलाई पूर्ण विश्वास छ। ख भन्नुभएको छ कसैले, पारलौकिक मान्नुभएको छ कसैले, कसैले 4 भन्नुभएको छ बाध्यता। ल है, ल त्यसै गरी अर्को भन्नुहोस् त, अरूले भन्नुहोस् त। 7 को क, यो 8 है, 8, 8। ल जुममा जोडिनु हुनेहरूले पनि भन्नुहोस् त, प्रयास गर्नुहोस् त, के हुनसक्छ भन्नुहोस् त विपरीतार्थक शब्द है। किन यहाँहरूलाई चाहिँ केवल विपरीतार्थक मात्रै सोधिन्छ हैन, समानार्थक है शब्द सोधिँदैन, विपरीतार्थक सोधिन्छ, अनेकार्थक पनि सोधिँदैन हैन, त्यसै गरी समूहवाची शब्द पनि सोधिँदैन। यसरी बुझ्नु पर्यो, केवल के त विपरीतार्थक मात्रै सोधिन्छ। ल त्यसैमा हामीले अभ्यास गर्ने। डी हो कि भन्नुभएको छ हैन त? ओप्पो A33 ले के भन्नुभएको छ? डी हो कि भन्नुभएको छ। ल कसैले पनि मिलाउनु भएन, हेर्नुहोस् त, समस्या त देखियो, समस्या त देखियो। ल हेर्नुहोस्, 2 भन्नुभएको छ, 2 भनेको के पारलौकिक भन्नुभएको होला, त्यस्तो हुँदै होइन नि। इच्छाधीन, इच्छाधीन भनेको के हो त? ऐच्छिक हो कि होइन? यहाँहरूले कलेजमा पढ्दा कुनै विषय ऐच्छिक हुन्छन्, कुनै विषय अनिवार्य हुन्छन्। इच्छाधीन भनेकै के हो त? ऐच्छिक हो नि त। ल अब पत्ता लगाउनुहोस् त के हुनसक्छ ऐच्छिकको विपरीतार्थक शब्द के होला? ल भन्नुहोस्, अब पत्ता लगाउनुहुन्छ यहाँहरूले। अब आयो नि कुरा, इच्छाधीन भन्ने शब्द अलिकति घुमाउरो तरिकाले सोधियो, सोधिने बित्तिकै गाह्रो भयो हो कि होइन? ल झुक्किनु भएन, ल सबैले सही उत्तर दिनुभयो अहिले चाहिँ है। ऐच्छिक भनेको भए यहाँहरूले सजिलो गरी उत्तर दिनुहुन्थ्यो, इच्छाधीन भनेको हुनाले यहाँहरूलाई गाह्रो भएको हो कि होइन भन्नुहोस् त। यो शब्द इच्छाधीन भन्ने शब्दको अर्थ के हो त? इच्छाधीन भनेकै के हो त? ऐच्छिक हो नि त, यस्तो ऐच्छिक है, यो ऐच्छिक होइन नि, ऐच्छिक हो नि है, नझुक्किनु होला नि। एमा यस्तो हुँदैन, यस्तो हुँदैन, केवल के हुन्छ त एउटा मात्रै, यसैलाई ऐच्छिक भनिन्छ है। यसको विपरीतार्थ के हो त? अनिवार्य हो। बुझ्नुभयो त? ल भनेको छु। ल हस् हस्, ल ठिक छ, ल धन्यवाद। ल अगाडि बढौँ। त्यसै गरी तल दिएका शब्दका जोडीहरूमध्ये एक अर्कामा विपरीतार्थी जोडी कुन हो भनिएको छ। ल थोरै र सूक्ष्म हो कि, ख लौकिक र अलौकिक हो कि, सभ्य र सरल हो कि, विकास र निर्माण हो? ल भन्नुहोस्। ल मित्रहरू सही उत्तर दिनुहोस् त, तल दिएका शब्दका जोडीहरूमध्ये एक अर्कामा विपरीतार्थी जोडी कुन हो? ल लक्ष्मणजीले बी भन्नुभएको छ, त्यसै गरी अरू भन्नुहोस् त। ल अस्मिताजीले पनि के भन्नुभएको छ? बी भन्नुभएको छ। गणेशजीले पनि बी भन्नुभएको छ। ल रोशनजीले पनि बी भन्नुभएको छ। ल त्यसै गरी अरू मित्रहरू ल जोडिनुहोस्, भन्नुहोस्। लौकिक, अलौकिक, थोरै सूक्ष्म, सभ्य सरल, विकास निर्माण है। बडो राम्रो प्रश्न छ, तर यहाँले पत्ता लगाउनु भएको छ है। यस्तै खाले धेरै शब्दहरू अभ्यास गर्यौँ भने जुनसुकै प्रश्न आयो भने हामी उत्तर दिन सक्छौँ। त्यसरी जानु पर्यो। यहाँहरू सबैजनाले भनेको उत्तर चाहिँ ठिक छ है। यहाँहरू सबैजनाले भनेको उत्तर के त ठिक छ। किन? लौकिक भनेको यो लोकमा भएको हैन, अलौकिक भनेको यो लोकमा नभएको हैन। ल यो थोरै र सूक्ष्म भनेको मिलेन, किन? थोरैको विपरीतार्थ त धेरै हुन्छ हैन, त्यसै गरी सभ्यको विपरीतार्थी के हुन्छ? असभ्य हुन्छ हैन। विकासको विपरीतार्थी के हुन्छ? विनाश हुन्छ है। त्यस कारणले यो लौकिक र अलौकिक शब्दको के अरे ख को अप्सन चाहिँ विकल्प चाहिँ ठिक हो है। यो पनि यिनीहरू अप्सनहरू पनि झुक्क्याउन सक्ने खालकै छन् हैन। ल, सरल शब्दको विपरीतार्थी के होला भन्नुहोस् त, एकचोटि लेखेर कमेन्ट गरिदिनुहोस् न त, जाँचमा आउन सक्ने नै हो नि। यसैमा आधारित रहेर हामीले अलिकति अभ्यास गरौँ, केही फरक पर्दैन। सरलको विपरीतार्थी के होला ल भन्नुहोस्, लेखेर देखाउनुहोस् त, कमेन्ट गर्नुहोस् त मित्रहरू। ल ल, सरलको विपरीतार्थी के हुन सक्छ ल भन्नुहोस्। हो ल गजब, ल मुकेशजीले ल गजब उत्तर दिनुभएको छ, जटिल हैन। सरलको के हुन्छ त? सरलको विपरीतार्थी के हुन्छ त? सरलको के हुन्छ त? जटिल। जटिल पनि हुन्छ, गाह्रो पनि हुन्छ, कठिन पनि हुन्छ हैन। गाह्रो हैन पनि हुन्छ, कठिन पनि हुन्छ। यहाँहरूले के बुझ्नु पर्यो भने कुनै पनि एउटा शब्दको विपरीतार्थी एउटा अर्को मात्रै हुन्छ होला भन्ने हुँदैन, एकभन्दा बढी पनि हुन सक्छन्, यसरी बुझ्नु पर्यो। समानार्थक पनि त्यस्तै हो हैन। एउटा शब्दको समानार्थक अर्को एउटा मात्रै हुने होइन, एउटा शब्दको समानार्थक एकभन्दा बढी पनि हुन सक्छन्। यसरी पनि हामी अभ्यास गर्छौँ है। धेरैभन्दा धेरै विपरीतार्थी शब्दको हामी अभ्यास गर्छौँ, यहाँहरूलाई नोट बनाएर दिन्छौँ। जति पनि यो कोर्स छ नि हैन, यहाँहरूको पाठ्यक्रम छ नि, सबैको अङ्ग्रेजीको पनि नोट बन्छ, यहाँहरूलाई दिन्छौँ हामी दुई दुईवटा तिन तिनवटा प्रश्नको उत्तरहरू सहित, अनि नोटमा अलि बढी हामी उदाहरणसहित यहाँहरूलाई दिन्छौँ। जिकेको पनि धेरै है सङ्कलन गरेर दिन्छौँ यहाँहरूलाई, गणितको पनि दिन्छौँ, त्यसै गरी नेपालीको पनि नोट। नेपालीको नोट त मैले निबन्धको तयारी गरिदिइसकेको छु, त्योभन्दा बाहेक अरू पनि केही समय लाग्दैन। यहाँहरूलाई चाहिँ सजिलो होस् भन्नको लागि कसरी प्रश्न सोधिन्छ, कसरी उत्तर लेख्ने भन्ने तरिकाले चाहिँ यहाँहरूलाई हामी सहजीकरण गर्न तयार छौँ। अहिले पनि म यहाँहरूलाई केही निबन्धहरूको विषयवस्तुको ज्ञान, किनभने निबन्ध यहाँहरूलाई 6वटा शीर्षकहरू छन्, 6वटा शीर्षकमा निबन्ध लेख्नु भनिएको छ, त्योभन्दा बाहेक अरू भनिएकै छैन। हेर्नुहोस् त, त्यही 6वटा शीर्षकसित सम्बन्धित हामीले मजाले निबन्ध तयारी गऱ्यौँ भने निबन्धको ज्ञान पनि हुन्छ, देशको ज्ञान पनि हुन्छ, अन्य विषयवस्तुसित सम्बन्धित ज्ञान पनि हुन्छ, शुद्धाशुद्धिको ज्ञान पनि हुन्छ। त्यो निबन्धभित्र भएका शब्दहरू पढेर ए यो शब्द यसरी शुद्ध लेख्नु पर्दो रहेछ भन्ने ज्ञान पनि हुन्छ। त्यस कारणले यहाँहरूलाई बुझेर एकदम यहाँहरूको परीक्षालाई मध्यनजर गरेर एकदम टु the point होइन, चाहिने परीक्षा निर्देशित दृष्टिकोणले यहाँहरूलाई कसरी तयारी गराउने भन्ने हामीले योजना बनाइसकेका छौँ। यसरी हामी यहाँहरूलाई योजना बनाएर अगाडि बढाउँछौँ है त। यहाँहरू चाहिँ पम्पाजमा जोडिनलाई कुनै पनि हिचकिचाहट नगर्नुहोला, किन हामी सैनिक क्षेत्रमा विशेष होइन अनुभव प्राप्त भनौँ न, सैनिकलाई चिनेको होइन, सैनिक गरिमामय संस्था हो, सेना भनेको गरिमामय संस्था हो, यसका विशेषताहरू यस्ता यस्ता छन्, यस यस तरिकाले प्रश्नहरू सोधिएको हुन्छ, जीवनमा यस्ता यस्ता कुराहरू आइपर्छन्, सैनिक जीवन भनेको यस्तो सबै कुरा लगभग लगभग सबै कुराको अनुभव हामीले लिएका छौँ, हासिल गरेका छौँ होइन। आफ्नै परिवारकै सदस्यहरू पनि सैनिकमा हुनुहुन्छ होइन, आफन्तहरू हुनुहुन्छ, धेरै विद्यार्थीहरू सैनिकमा हुनुहुन्छ, कति हो कति होइन। मैले 11-12मा पढाएका विद्यार्थीहरू चाहिँ फुल कर्नेलभन्दा माथि पुगिसक्नु भएको छ होइन, है ब्रिगेडियर जनरलसम्म भइसक्नु भएको छ होइन। भनेपछि त्यस क्षेत्रसित सम्बन्धित हामीलाई विशेष अनुभव छ है। हामी नजिक छौँ सेनाको, हामी निकै नजिक छौँ सेनाको, गरिमामय होइन, गौरवशाली संस्था सेना होइन। नेपाल गौरवशाली छ भने मूलत सेनाकै कारणले छ। नेपाल यो एक किसिमले हामी स्वतन्त्र छौँ, स्वाधीन छौँ, सार्वभौम हामी जनता छौँ होइन। एक किसिमले यो विशाल नेपाल, यो नेपाल अहिले स्वतन्त्र नेपाल छ भने कसको बलबुतामा छ भन्दा नेपाली सेनाकै बलबुतामा, मूलत नेपाली सेनाकै बलबुतामा छ है। त्यस कारणले नेपाली सेना जस्तो गौरवशाली संस्थामा प्रवेश गर्नु भनेको ठुलो कुरा हो होइन। पैसा थोरै हुन्छ वा होइन सुविधा कम हुन्छ भन्ने जस्ता सानातिना कुराहरू यहाँले नलिनु होला। पैसा थोरै पनि छैन, सुविधा कम पनि छैन होइन। यहाँहरू देशको एक नम्बर सिटिजन होइन, एक नम्बरको नागरिक बन्नुहुनेछ सेनामा प्रवेश गर्नुभयो भने, मलाई त त्यो लाग्छ है। ल, यो केवल मैले यहाँहरूलाई धेरैजना आउनुहुन्छ यहाँ पढाउनु पाइन्छ भनेर मात्रै भनेको होइन, यो वास्तविकतामा आधारित कुरो पनि हो।
सेना हुने बित्तिकै हेर्नुहोस् सेनाको ड्रेस कस्तो छ होइन, यहाँको पर्सनालिटी कस्तो हुन्छ, व्यक्तित्व कस्तो देखिन्छ भन्नुहोस् त, क्या मजाको। सेना भन्ने बित्तिकै होइन हरेक मान्छेले चाहिँ श्रद्धाको नजरले, आदरको नजरले हेर्छ। त्यस कारणले नहिचकिचाउनु होला है त। ल ल, यसै गरी गुण शब्दको विपरीतार्थी शब्द तलका मध्ये कुन हो भन्नुहोस् त? रस, शान्ति, शत्रु र दोष। ल भन्नुहोस्, सजिलो तरिकाले उत्तर दिनु होला, यो पनि सजिलो नै छ, यहाँहरूले भनिहाल्नुहुन्छ। ल, गुण शब्दको विपरीतार्थी शब्द तलका मध्ये कुन हो त? ल भनिसक्नु भएको छ, केही मित्रहरूले भनिसक्नु भएको छ, धन्यवाद छ। के भन्नुहोस्? 10 को घ सर हजुरलाई म एक प्रश्न गर्नु यो भनिनुहुन्छ कि के हो भन्नुहोस् त? केही प्रश्न छ भने भन्नुहोस् है, भन्नुहोस्, केही फरक पर्दैन। सर म जहिले अहिलेको समयमा लाइभ हुन्छ र? ल, दिनको हामीले 3वटा कक्षाहरू दिन्छौँ यहाँहरूलाई। हाम्रो अहिलेसम्मको सल्लाह अनुसार दिनको हामीले यहाँहरूलाई 3वटा कक्षाहरू दिन्छौँ, भौतिक कक्षा होस् कि अनलाइन कक्षा होस् है त। कहिलेकाहीँ बाध्यतावश दुईटा पनि हुन सक्ला, बाध्यतावश। कहिलेकाहीँ फेरि यहाँहरू जाँच आउने बेला भयो भने कहिलेकाहीँ 4वटा कक्षा पनि हुनसक्छ, फिक्स हुन्छ सामान्यतया। र लगभग लगभग यो समयमा वा योभन्दा अगाडि र पछाडि हामी सल्लाह गर्छौँ यहाँहरूलाई कुन बेला सजिलो हुन्छ। धेरैजनाको होइन सहजता कति बेला हुन्छ त्यति बेला यहाँहरूलाई हामी सहजीकरण गर्छौँ। जस्तै मैले यो बेलामा अहिले अरू कुनै पढाइ, जस्तै शिक्षक सेवा आयोगको मैले लाइसेन्स पढाइरहेको छु भने दुई तिन दिन, जस्तै आइतबार, सोमबार, मङ्गलबार म त्यता छु भने फेरि बुधबार, बिहिबार, शुक्रबार म यता हुन सक्छु। त्यसरी हामी रुटिन मिलाउँछौँ। यहाँहरूको हितमा हामी लागि पर्छौँ, चिन्ता नगर्नु होला है। यहाँहरूको हितमा लागि पर्छौँ, यहाँहरूको समय अनुसार, किनभने यहाँहरू पनि कुनै रोजगारमा हुन सक्नुहुन्छ दिउँसो त 5 बजेभन्दा पछाडि 10 बजेसम्मको समयमा चाहिँ यहाँहरूलाई हामी सहजीकरण गर्छौँ है। र त्यति बेला चाहिँ यहाँहरूको फुर्सदको समय हो भन्ने कुरा हामीले बुझेका छौँ है त। धेरैभन्दा धेरै जोडिनु होला, मजाले पढाउँला, नोट दिन्छौँ हामी, प्रश्नोत्तर गराउँछौँ मजाले, यस्तै खालका प्रश्नहरू होइन, यस्तै 2-4 दिनमा एकचोटि यस्तै खालका प्रश्नहरू 10वटा मात्रै होइन 20-25वटा प्रश्नहरू तयारी गर्ने, अनि ती 20-25वटा प्रश्नहरूमा चाहिँ प्रश्नोत्तर गर्ने, अनलाइनमा पनि गर्ने होइन, भौतिक रूपमा जोडिनेहरूसित चाहिँ प्रत्यक्ष रूपमा पनि गर्ने। जसरी हुन्छ यहाँहरूले 100% अङ्क ल्याउनुहोस् भन्ने हाम्रो अपेक्षा हुन्छ। हामीलाई पनि गौरव हुन्छ, हाम्रो पम्पाज एजुकेसनबाट यतिजना मित्रहरू उत्तीर्ण हुनुभयो, हामी कहाँ जतिजना जोडिनु भएको थियो सबै उत्तीर्ण हुनुभएको छ भन्न पाइयो भने हामीलाई पनि गौरव हुन्छ, यहाँहरूको भविष्य त बन्छ भन्छ है त। त्यस कारणले कुनै समस्या नलिनु होला, यो अहिले प्रचार प्रसारको लागि मात्रै हो, पछि चाहिँ यिनीहरूले हामीलाई पढाउँदैनन् कि भन्ने खालको कति शङ्का नलिनु होला। बरु जति पछि भयो उति यहाँहरूमा विश्वास बढाउँदै जाने हाम्रो चेष्टा हुनेछ होइन। ओहो यो राम्रो रहेछ भन्नुहुन्छ, ए यति मात्रै हुन्छ कि भनेको त योभन्दा बढी पो रहेछ त पम्पाज भन्ने खालको यहाँहरूलाई अवश्य महसुस हुनेछ। हामी सबै इमान्दार छौँ, इमान्दार भएर लाग्नेछौँ। हामीलाई धेरैले चिनेका छन् होइन, हामीले ठग्ने, यहाँहरूलाई अप्ठ्यारो पार्ने, अनि यहाँहरूसित 2-4 पैसा लिएर अनि चाहिँ हामीले थोरै पढाउने, यहाँहरूलाई अप्ठ्यारोमा चाहिँ नि अप्ठ्यारो परै पर्छ भन्ने त्यस्तो खालको हामी होइनौँ है। हामी धेरैमा परिचित होइन, समाजमा परिचित व्यक्तित्वहरू नै यस पम्पाज एजुकेसनको प्रशिक्षकको रूपमा रहेका छौँ। यसमा ढुक्क हुनु होला। ल मैले सायद हस् ओके भन्नुभएको छ, ल मैले सायद सही उत्तर दिएँ र हाम्रो वास्तविकता पनि यही नै हो है त। ल सकेसम्म बढीभन्दा बढी मित्रहरू यसमा जोडिने होला। ल ल सही उत्तर दिइसक्नु भएको छ धेरैजनाले। यसको विपरीतार्थी शब्द के हो त? दोष हो होइन। ल अगाडि बढौँ है त। ल अगाडि है त। सब्जेक्टिभ सैन्य पदमा भर्ना भई है, यो प्रश्नमा जसरी आएको थियो यो हामीले टाइप गरेनौँ, प्रश्नमा जसरी आएको थियो त्यसै गरी राख्दा चाहिँ कुनै कुनै अशुद्ध भएको छ है। सैन्य पदमा भर्ना भई देशको सेवा गर्न लागेको जानकारी गराउँदै सुनकोशी 4 सिन्धुपाल्चोक बस्ने आफ्नो बुबा इन्द्र थापालाई सम्बोधन गर्दै देवकीनन्दन थापाको नामबाट एउटा चिठी लेख्नुहोस् भनिएको छ। ल हेर्नुहोस् त, अब यो चिठी कसरी लेख्ने भन्ने हामी अभ्यास गरौँ होइन। मैले यहाँहरूलाई चिठी लेख्ने तरिका बताउँदै तल नमुना पनि लेखिदिएको छु, त्यो नमुनामा जाउँ, आवश्यकता पर्छ भने हामी यहीँ पनि कोर्न सक्छौँ। त्यो नमुना हेरौँ है त। मैले यो यहाँहरूलाई सहजीकरण गर्ने हो भन्ने अर्थमा चाहिँ नमुना लेखिदिएको छु। ल हेर्नुहोस् है त।
प्रश्न नम्बर 1, सैन्य पदमा भर्ना भई देशको सेवा गर्न लागेको जानकारी गराउँदै सुनकोशी 4 सिन्धुपाल्चोक बस्ने आफ्नो बुबा इन्द्र थापालाई सम्बोधन गर्ने भनिएको छ। सम्बोधन गर्दा बाबा इन्द्र थापा भनेर चाहिँ लेखिँदैन है, पूजनीय बाबा वा पूजनीय आमा भनेर लेखिन्छ। केवल बाबा इन्द्र थापा भन्ने त खामको नमुना बनाउँदा, प्रापक भनेको पाउनेवाला, प्रापक के लेख्न सकिन्छ त? बुबा इन्द्र थापा कहाँ त? सुनकोशी 4 सिन्धुपाल्चोक भनेर प्रापक भनेर लेखिन्छ। बुबालाई सम्बोधन गर्ने भनेको पूजनीय बुबा, सेवा ढोक छ भनेर गर्ने है। यो नमुना म यहाँहरूलाई देखाउन चाहन्छु है। ल हेर्नुहोस् त यहाँ तल नमुना, हामी यहाँ प्रश्न नम्बर 5 मा छौँ है त, के अरे प्रश्न नम्बर 1 मा छौँ है त। अब के अरे सब्जेक्टिभको प्रश्न नम्बर 1 मा छौँ। यो यहाँहरूलाई जाँचमा कति त 5 नम्बरको सोध्छ। ल हेर्नुहोस्, सब्जेक्टिभ भनेको विषयगत प्रश्नको हामी कतिमा थियौँ त? 5 मा थियौँ। ल हेर्नुहोस् है, पूजनीय आमा बाबा मैले यस्तो हुन्छ। ल हेर्नुहोस् है, यहाँ मोरङ एउटा नमुना तयारी गर्दा चाहिँ मोरङ नेपाल भनेको छु है, यस्तो खालको पूजनीय आमा बाबा सेवा ढोक छ। अर्को पनि छ, अर्को पनि हेर्नुहोस् है, यो पढेरै तयारी गरौँ, केही फरक पर्दैन, हेरौँ कस्तो छ। ल हेर्नुहोस् है, पूजनीय आमा बाबा सेवा ढोक छ है। यो यहाँ पर गएको छ, कस्तो हुन्छ त भन्दा नि मिति हुन्छ यहाँ, यहाँहरूलाई म सिकाउँछु। चिठी कसरी लेखिन्छ त, यहाँनिर अलिक टाढा पुग्यो त्यो चाहिँ, यहाँ मिति, यहाँ मिति हुन्छ, यहाँ के हुन्छ त स्थान हुन्छ। तपाईँ जहाँबाट चिठी लेख्दै हुनुहुन्छ त्यो है, मिति यहाँहरूले जति लेख्न सक्नुहुन्छ, 2080 साल हैन 7 महिना 7 गते यस्तो हुनसक्छ। तल के हुनसक्छ त चाबहिल मानौ, चाबहिल काठमाडौँ है, यस्तो यस्तो हुन्छ, पूर्णविराम दिन्छ त्यहाँ स्थान भनेकोमा। पूजनीय आमा बाबा, यहाँलाई जाँचमा के सोधेको छ त भन्दा बाबालाई लेख्नुहोस् भनेको छ, अब आमा लेख्नु जरुरी भएन है। झुक्किएर यहाँहरूले चाहिँ बाबालाई लेख्नुहोस् भनेको ठाउँमा पूजनीय आमा बाबा भनेर लेख्नुभयो भने पनि नम्बर काटिँदैन, यो ढुक्क हुनु होला है त, यसरी है। तर अब बाबालाई भनेको हुनाले बाबा मात्रै भन्दा पनि भयो। ल हेर्नुहोस् अगाडि बढौँ है त। आशा छ सजिलो भाषामा है, सजिलो भाषामा यहाँहरूलाई कसरी सजिलो हुन्छ बुझिने गरी, यहाँहरू हिचकिचाउनु परेन, कसरी खतरनाक वाक्य लेख्ने होला भन्ने सोच्ने नै होइन, आशा छ भनेर सुरु गरिदिने कि। अनि म यहाँ सन्चै छु, त्यहाँ पनि तपाईँहरू सन्चै हुनुहोला भन्ने मैले पुरा आशा गरेको छु भनेर सुरु गर्दा पनि हुन्छ। ल हेर्नुहोस् है, आशा छ तपाईँहरू स्वस्थ र खुसी हुनुहुन्छ, यो लेख्नु त केही गाह्रो छैन आफ्नो भाषामा होइन। म यहाँ राम्रो छु, आज म तपाईँहरूलाई एउटा महत्त्वपूर्ण कुरा लेख्न गइरहेको छु, लेख्न लाग्दैछु भन्दा पनि भयो। अलिक फरक तरिकाले म यहाँहरूलाई सुनाउँदैछु। नेपाली सेनामा भर्ना भएर देश सेवामा जाने मेरो धेरै पुरानो सपना थियो, त्यो सपना अब पुरा हुने चरणमा छ। ल हेर्नुहोस् त, अघिको प्रश्नको उत्तर हो यो, हेर्नुहोस् त। ए मैले नेपाली सेनाको भर्ना प्रक्रियामा सफलता हासिल गरेको छु र चाँडै नै प्रशिक्षणका लागि हाजिर हुँदैछु। ल हेर्नुहोस् है, ए हुँदैछुमा हुँदैछु भएछ, हुँदैछु। ल हेर्नुहोस्, त्यस्तै अगाडि बढाउँ त, यस्तो फिलिङ हुनु पर्यो कि यो निर्णय लिन सजिलो थिएन, तर देशको सेवा गर्ने अवसर पाउँदा मेरो हृदय गौरवान्वित भएको छ। मलाई थाहा छ कि यो कार्यले केही चुनौतीहरू र जोखिमहरू ल्याउनेछ, तर तपाईँहरूबाट सिकेको कर्तव्य, अनुशासन र इमान्दारीले मलाई सधैँ सही बाटोमा अघि बढ्न प्रेरित गर्नेछ हैन। र चाहिँदैन, ठिकै छ। ल त्यसै गरी तपाईँहरूको आशीर्वाद र मार्गदर्शन मेरो साथमा सधैँ छ। कृपया मेरो अनुपस्थितिमा आफैको आफ्नो, यहाँ आफैको भएछ आफ्नो ख्याल है, आफ्नो ख्याल राख्नुहोला। मलाई तपाईँहरूलाई छोडेर जान गाह्रो लाग्छ, तर मेरो कर्तव्य हो हैन। म तपाईँहरूलाई समय समयमा पत्र लेख्नेछु र मेरो अवस्थाबारे जानकारी दिन्छु। तपाईँहरूको आशीर्वाद र माया र विश्वासले मलाई यो जिम्मेवारी कुशलतापूर्वक पुरा गर्न मद्दत गर्नेछ। हेर्नुहोस् त कति सामान्य कुराहरू छन्। ल हेर्नुहोस्, ल त्यसै गरी तपाईँहरूको छोरो भए छोरो, छोरी भए छोरी, अनि तपाईँको नाम। अनि यो नाम लेख्ने कुरा चाहिँ के त क ख ग घ, क ख ग, ना आफ्नो नाममा क ख ग घ लेख्नुहोस् पनि भनेको हुन्छ प्रश्नमा। आफ्नो नाममा रमेश तिमसिना लेख्नु होला पनि भनेको हुनसक्छ, छोराले लेखे पनि छोरीले लेखे पनि, किन त्यहाँ फलानाले लेखेको भनेर चिनाउनु त भएन हैन।
त्यस कारणले चाहिँ यहाँ तपाईँको नाम भनेको ठाउँमा यहाँहरूले के त यस्तो नाम लेखिदिनु। ल हेर्नुहोस् कति सजिलो छ, नाम भनेर लेख्ने, डट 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 गरिदिए पनि भइहाल्यो, केही गर्नु पर्दैन। तपाईँको छोरो वा छोरी स्ल्यास गरेर यस्तो लेखिदिन सक्नुहुन्छ। यसरी यो नोट यहाँहरूलाई नै हुन्छ। अझ यस नोटलाई पनि अझ सजिलो तरिकाले कसरी यहाँहरूलाई बुझाउन सकिन्छ, यहाँहरूलाई कुन सजिलो लाग्छ कक्षामै प्रत्यक्ष रूपमा ल यसरी लेख्ने भनेर मजाले कुनै यो डिस्प्ले नगरिकन व्हाइट बोर्डमा यसरी लेखौँ भनेर म यहाँहरूलाई मजाले लेखेर अगाडि बढाउँला। त्यसो भएपछि यहाँहरूको अगाडि मैले नै उत्तर लेखिदिएँ भने यहाँहरूको हिम्मत बढ्छ, ए त्यसरी लेख्न सकिँदो रहेछ, त्यसरी पनि लेख्न सकिँदो रहेछ, खास कुरा त केही रहेनछ चिठी भन्ने कुरा त भन्ने यहाँहरूलाई महसुस हुन्छ। उत्तर भन्ने कुरा लेख्न त खास गाह्रो रहेनछ भन्ने अनुभव र अनुभूति यहाँहरूलाई दिलाउन म तत्पर छु है। मलाई विश्वास छ यहाँहरूलाई सजिलो तरिकाले अवश्य पनि मोटिभेसन गर्नेछु र परीक्षाको तयारीमा यहाँहरूलाई दक्ष बनाउनेछु भन्ने म यहाँहरूको अगाडि विश्वास दिलाउन चाहन्छु। हेर्नुहोस् है, त्यसै गरी त्यस्तै हेर्नुहोस्, मेरो प्यारो देश, यसको यो निबन्धलाई हेर्नुहोस्, यो पनि मैले छोटो तयारी गरिदिएको छु। त्यसै गरी राष्ट्र सेवा, राष्ट्र सेवा भनेको के हो, त्यसै गरी अर्को निबन्ध हेर्नुहोस्, यो तपाईँहरूलाई नै हुन्छ, यहाँ आउनुहोस्, यहाँहरूकै लागि हो। अनुशासन, यो यहाँहरूको लागि मैले तयारी गरिदिएको। अनुशासन भनेको के हो भन्ने कुरा ल हेर्नुहोस्। देशभक्ति भनेको के हो, यो यहाँहरूलाई मैले तयारी गरिदिएको छु है। त्यसै गरी ल हेर्नुहोस्, नेपाली सेनाको संक्षिप्त परिचय। नेपाली सेना भनेको के हो, यहाँहरूले कति बुझ्नुपर्छ त, एउटा सैन्य पदमा जानको निम्ति नेपाली सेनालाई कति बुझ्नुपर्छ भन्ने कुरा यहाँहरूलाई सहजीकरण गरिने नै छ। निबन्ध लेखेर हुन्छ कि चिठी लेखेर, चिठीको तरिकाले हुन्छ कि नेपाली सेनालाई पनि बुझाउने कोसिस हामी गर्ने नै छौँ। ल लगभग यहाँहरूलाई अब हामीले लगभग लगभग कुराहरू बुझाइयो। 30 अङ्कको नेपाली के कसरी आउँछ, के कसरी उत्तर लेख्नुपर्छ भन्ने यहाँहरूलाई मैले बुझाइसकेको छु। तैपनि यहाँ हेर्नुहोस् कति नम्बर, 1 नम्बरमा थियो त्यो है। यो प्रश्न एकचोटि म दोहोऱ्याउन चाहन्छु, समय भइसकेको छ, 8 बजिसकेको छ, तैपनि 1 नम्बरको यहाँहरूलाई मैले देखाएँ, यो चाहिँ के त विषयगत है। 2 नम्बरमा के छ त, दिएको अनुच्छेद पढी तल सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् है। अलि फुर्सद भएन, नभएदेखि यहाँ म लेखेर नै देखाइदिन्थेँ, खाली ठाउँ छ यसमा। छोटो उत्तर दिने हो, धेरै लामो उत्तर दिने, दुई दुई लाइन तीन तीन लाइनको उत्तर दिने हो। मेरो प्यारो देश शीर्षकमा एउटा निबन्ध लेख्नुहोस् भन्ने छ, मैले तल निबन्ध लेखिसकेको छु, लेखिदिइसकेको छु। यहाँहरू यहाँ आउनुहोस्, ती निबन्धहरू तपाईँकै सम्पत्ति हुन् है। तल दिएका वाक्यलाई कोष्टकमा दिए अनुसार परिवर्तन गर्नुहोस्। यो धेरै सजिलो छ, कसरी सजिलो बनाउने, गाह्रो लाग्नेहरूलाई पनि सजिलो बनाउने तरिका हामीलाई थाहा छ। आउनुहोस्, पम्पाजमा जोडिनुहोस् है। त्यसै गरी आमा बाबुलाई चाहिँ यो यतिसम्म ल हेर्नुहोस्, हाम्रो प्रश्नको नमुना पनि सकिएको छ। प्रश्न नम्बर के अरे 30 अङ्कको प्रश्न नेपालीमा यहाँहरूलाई मैले देखाइसकेँ र कसरी सरले पढाउनुहुन्छ भन्ने लगभग लगभग मैले अन्त छोटो समय भयो, लगभग 2-3 घन्टा अझै बस्न पाएँ, अझ मजाले चर्चा हुन्थ्यो होला। छोटो समयमा मैले चाहिँ 30 अङ्कको नेपालीको मर्मबोध गराइसकेको छु र पम्पाजमा आउनुहोस्, मजाले भेटेर हामी गफ गर्छौँ, पढ्छौँ, सहज तरिकाले अगाडि बढ्छौँ। ल धन्यवाद।
धेरै धेरै धन्यवाद सरलाई। सरले हामीलाई नेपालीको पनि सिलेबस कम्प्लिट रूपमा देखाएपछि क्वेसन एन्सर फर्मेट लास्ट इयर सरले भनिसक्नु भएको छ, इङ्ग्लिसको हाम्रो सुदन सरले भनिसक्नु भएको छ है, सुदन सरले। त्यसै गरी नेपालीको लागि आज हाम्रो आदरणीय ध्रुव सरले सबै कुरा क्लियर पारिदिइसक्नु भएको छ, ध्रुव सर है नेपालीको लागि। र अब म्याथमेटिक्सको लागि हाम्रो ईश्वर सर पनि जोडिनुहुन्छ। म्याथको लागि चाहिँ हाम्रो ईश्वर सर पनि जोडिनुहुन्छ। अब चाहिँ हाम्रो क्लोज क्लास हुन्छ भनेको एपबाट, हाम्रो पम्पाज एजुकेसनको एपबाट मात्र जोडिने हामीले गरिसकेका छौँ। अब रिडिङ मेटेरियल, जस्तै आज तपाईँहरूले यो स्क्रिनमा देख्नु भएको सबै रिडिङ मेटेरियल्समा भएको कुराहरू चाहिँ, सरी यो एपमा भएको मेटेरियल्सहरू चाहिँ रिडिङ मेटेरियल्समा हुन्छ। तपाईँहरूलाई नोट हुन्छ, तपाईँहरूलाई ओल्ड क्वेसन्स हुन्छ, रेकर्डेड भिडियो हुन्छ है। र यसरी चाहिँ तपाईँहरूलाई गर्छ। मात्र 3000 रुपियाँ हुन्छ। 3000 रुपियाँमा तपाईँहरूले अल कोर्स पाउन सक्नुहुन्छ एक्जामको अघिल्लो दिनसम्म। अल कोर्स है, all course complete only 3000।
तपाईहरुले एडमिसन गर्न सक्नुहुन्छ है। त्यसमा पनि तपाईहरुलाई डिस्काउन्टेड प्राइस हो, त्यो कुरा जानकारी गराएँ। अब भोलिबाट चाहिँ अब एडमिसन गरेको साथीहरू मात्र जोइन गर्न पाउनुहुन्छ, त्यही भएर यो नम्बरमा फोन गर्नुहोस् 9811332116। यसको ई सेवा रहेको छ, यसको ई सेवामा तपाईहरुले एडमिसन गर्न सक्नुहुन्छ पेमेन्ट गरेर, र यसकै व्हाट्सएपमा तपाईहरुले मेसेज गर्नुभयो भने रेगुलर क्लास लिनुहुन्छ। आजलाई चाहिँ हामीले यति नै गऱ्यौँ। अब तपाईहरुलाई एउटा इन्फर्मेसन के छ भने पम्पाज एजुकेसनको असय एएसआई इन्सपेक्टर सुरक्षा विभागको चाहिँ हाम्रो पेज रहेको छ, फेसबुक पेज रहेको छ। त्यो पेजमा अबको आधी घन्टाभित्रमा इङ्ग्लिसको क्वेसन सोध्छ, इङ्ग्लिसको क्वेसन पोस्ट हुन्छ, इङ्ग्लिसको क्वेसन सैन्यलाई भनेर पोस्ट हुन्छ। त्यो क्वेसन चाहिँ सल्भ गर्नु होला सकेको, नत्र हामी भोलि चाहिँ कन्टिन्यू गर्छौँ। ल सबैजनालाई धन्यवाद। र त्यसै गरी अब हाम्रो क्लास चाहिँ आजलाई यति नै भयो। सबैजनालाई धन्यवाद भन्दै आजलाई हामी बिदा हुन्छौँ। अब चाहिँ एडमिसन गरेर मात्र जोडिनुहोस् है, अब एडमिसन गरेर मात्र क्लास हुन्छ, नत्र चाहिँ हाम्रो हुँदैन। त्यही भएर सबैजना एडमिसन गरेर जोडिनु होला। सबैजनालाई धन्यवाद।